नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा सधैँ झैँ। आज चाहिँ हामी पोल्यान्डमा विशेष गरेर एजेन्सी भनेको के हो र एजेन्सीबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू के के प्राप्त गर्नुपर्ने छ हामीले र के के कुरामा चाहिँ एजेन्सीबाट वञ्चित गरेको छ भन्ने विषयमा सर्वाधिक मात्रामा चर्चा गर्नको लागि अफिसियल युट्युब च्यानलमा उपस्थित भइसकेको छु। र सुरुमै एजेन्सी भनेको के हो भन्ने विषयमा थोरै चर्चा गरौँ। नर्मल्ली रूपमा भन्नुपर्दाखेरि चाहिँ एजेन्सी भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो अथवा हामी श्रमिकहरूको चाहिँ पहिलो नम्बरमा बसेर हामीलाई काममा लगाउने अथवा हामीलाई रुमहरूदेखि लिएर या डकुमेन्टहरू व्यवस्थापन गर्ने कम्पनीलाई एजेन्सी भनिन्छ। र हामी सुरुमा नेपालदेखि होस् अथवा यावत देशदेखि पोल्यान्ड आइपुग्ने क्रममा हामी चाहिँ यहाँ भाषाको समस्या हुने भएको कारणले गर्दाखेरि अथवा कुनै पनि कम्पनीमा हामी डाइरेक्टली काम गर्न जान नमिल्ने भएको कारणले गर्दाखेरि सेकेन्ड पर्सन अथवा सेकेन्ड कम्पनी एजेन्सीको मातहतबाट चाहिँ हामी कुनै पनि कम्पनीमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि सोही काममा लगाउने कम्पनीलाई नै एजेन्सी भनिन्छ। एजेन्सी यहाँ विभिन्न प्रकारको हुन्छ, जस्तै घर कन्ट्र्याक्ट खोजिदिने एजेन्सी हुन्छ, काममा लगाउने एजेन्सी हुन्छ, ट्याक्स क्यालकुलेसन गर्ने एजेन्सी हुन्छ, व्यावसायिकहरूको आयकर व्ययकरहरू देखाउने एजेन्सीहरू फरक फरक हुन्छ, गाडी पास गर्ने एजेन्सीहरू फरक हुन्छ, गाडीको इन्सुरेन्सको एजेन्सीहरू फरक हुन्छ। र सबै एजेन्सीहरू फरक फरक भए पनि तर हाम्रो मुख्य एजेन्सी भनेको चाहिँ हामीलाई काममा लगाउने एजेन्सी हो। र एजेन्सीले हामीलाई प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू अथवा हामीलाई दिनुपर्ने सेवा सुविधाहरू दिएको छ कि छैन, यो हामीले बुझ्नुपर्ने आवश्यकता पनि हुन्छ र खोज्नुपर्ने आवश्यकता पनि हुन्छ। र तपाईँहरूको कम्पनीले अथवा गभर्मेन्टले तोकेको स्यालेरी भनेको चाहिँ अहिलेको रिसेन्ट समयमा भनेको 31 जोलोटी हो, त्यो पनि नेटोमा हो, ब्रुटोमा होइन। र यो नेटोमा 31 जोलोटी तपाईँहरूले प्राप्त गर्नुभएको छैन, पक्कै पनि तपाईँहरूको एजेन्सीले 23-24 को दरले दिएको होला रिसेन्टली समयमा। त्यो चाहिँ तपाईँहरूको गभर्मेन्टबाट प्राप्त गर्नुपर्ने स्यालेरी 31 जोलोटीबाट चाहिँ तपाईँहरूको चाहिँ पर आवर एजेन्सीले खाएर तपाईँहरूलाई अहिले रिसेन्टली दिइरहेको हो। र यो दिइरहँदाखेरि त हामीले दिने त दियो, तर एजेन्सीले फेरि हामीलाई आवश्यक पर्ने जति ट्याक्स तिरेको छ कि छैन, गभर्मेन्टलाई आवश्यक पर्ने जति र गभर्मेन्टलाई आवश्यक पर्ने जति इन्सुरेन्स तिरेको छ कि छैन, यो एकदम विशेष इम्पोर्टेन्ट रहनेछ। किनभने भोलि नर्मली रूपमा जुनसुकै समस्या पर्दाखेरि होस् अथवा आपतकालीन स्वास्थ्य सम्बन्धी समस्याहरू आइपर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुसकोबाट इन्सुरेन्सकोबाट लिनुपर्ने सेवा सुविधाहरू प्राप्त गर्नको लागि चाहिँ आवश्यक जति रकम अहिले तिरेको छ कि छैन र हेल्थ इन्सुरेन्स कतिको आवश्यक छ, भोलिको दिनमा आपतकालीन कोषको लागि कतिको आवश्यक छ भन्ने कुरो पनि हामीले एकदमै बुझ्नुपर्ने अवस्था पनि हुन्छ। र ट्याक्सको कुराकानी गर्नुपर्दाखेरि जति हाम्रो इन्कम हुन्छ र सोही इन्कमबाट चाहिँ 18% ट्याक्स चाहिँ पोल्यान्ड सरकारलाई तिर्नुपर्ने हो हाम्रो। तर त्यो 18% ट्याक्स तिरेको छ कि छैन त पोल्यान्ड सरकारलाई तपाईँहरूको एजेन्सीले, यो पनि हामीले एकदमै सोच विचार गर्नुपर्ने अवस्था आएको छ। र अर्को जुसको लागि जुसको विभिन्न पाटोहरू छ, विभिन्न हाँगाहरू छ। जुसको लागि आपतकालीन एउटा कोष भन्ने हुन्छ, एउटा हेल्थ कोष भन्ने हुन्छ, र अर्को कुरो काममा जाँदाखेरिको केस भन्ने हुन्छ, एउटा कम्पनीभित्रको केस भन्ने हुन्छ। यो सम्पूर्ण चिजलाई आवश्यक पर्ने जति तपाईँहरूको रकम जुसले तिरेको छ कि छैन, यो तपाईँहरूले एकदमै एजेन्सीसँग चाहिँ सोचखोज गर्नुपर्ने अथवा बुझ्नुपर्ने अवस्था छ भने अर्को कुरो एजेन्सीले हाम्रो कुन कुन सेक्सनबाट चाहिँ रकम लिएको हुन्छ भन्दाखेरि पहिलो नम्बरमा हाम्रो पर आवरको दरले स्यालेरीबाट एजेन्सीले पहिलो नम्बरमा खाएको हुन्छ भने दोस्रो नम्बरमा तपाईँहरूको सरकारलाई आवश्यक पर्ने जति ट्याक्स पे नगरेर त्यहीँबाट पनि एजेन्सीले खाने गर्छ भने तेस्रो नम्बरमा जुस अथवा इन्सुरेन्समा आवश्यक परे जति रकम पे नगरिकन इन्सुरेन्सलाई पनि हाम्रो हेल्थ इन्सुरेन्सको मात्रै रकम तिरेर त्यहाँबाट पनि एजेन्सीले खाने गर्छ रकम। र अर्को कुरो टिआरसी कार्ड एप्लाई गर्ने बेला पनि उसले गभर्मेन्टलाई चाहिने भन्दा बढी रकम लिएर पनि त्यहाँबाट पनि खाने गर्छ एजेन्सीहरूले। र सोही खानेले खाए पनि खाइसके पछाडि पनि चाहिने बेलामा सम्पूर्ण डकुमेन्टेसनदेखि लिएर म्यासेजको रिप्लाई नदिने, फोन रिसिभ नगर्ने गरेर पोल्यान्डमा यति बेला धेरै हैरान अथवा दुःख दिइरहेको छ एजेन्सीहरूले। र सोही विषयमा कसको ध्यान आकर्षण गर्ने, कसले चासो दिने, यो पनि हामीले अलिकति सोच विचार गर्नुपर्ने अवस्था आइसकेको छ। र नर्मल्ली रूपमा मैले भनिहालेँ, कम्पनीले तपाईँहरूलाई नेटोमा दिने स्यालेरी 31 जोलोटी हो, त्यहाँबाट एजेन्सीले कति लिएको छ कति खाएको छ त्यहीँबाट थाहा हुन्छ। र टिआरसी कार्ड एप्लाई गर्नको लागि चाहिने रकम भनेको 440-50 समथिङ जोल्टी हो। त्यहाँभन्दा माथि कति लिनुभएको छ कति खाएको छ तपाईँहरूको एजेन्सीमा डिपेन्डेन्ट पर्ने कुरा हो। र जुसको लागि आवश्यक रकम पर मन्थ 700देखि 900को अराउन्डमा हुन्छ र त्यहाँ चाहिँ तपाईँहरूको आवश्यक पर्ने जति रकम तिरेको छ कि छैन यो पनि त्यहाँबाट पनि एजेन्सीले खाएको छ भनेर थाहा पाउन सकिन्छ भने अर्को कुरो एजेन्सीले सधैँभरि हाम्रोबाट नै एजेन्सीले पेट पालिरहेको हुन्छ र हामीबाटै प्राप्त गर्नुपर्ने सेवा सुविधा लिइरहेको हुन्छ एजेन्सीले। र सोही क्रममा त्यो लिने क्रममा चाहिँ हामीले आवश्यक पर्ने जति रकम चाहिने जति डकुमेन्टेसन र सम्पूर्ण सेवा सुविधाहरू लिएको छ कि छैन यो तपाईँहरूले एकदमै एजेन्सीलाई चाहिँ निगरानीमा राख्नु पर्यो। र अर्को कुरो, हामी सुरुमा कुनै पनि एजेन्सीकोमा जाने क्रममा अथवा एजेन्सीमा जाने बेलामा चाहिँ हामीले के कुरा बुझ्नु पर्यो, के कुरा जान्नु पर्यो भने एजेन्सी भनेको यस्तै हो, एजेन्सीबाट हामीले कुनै न कुनै सेक्सनमा चाहिँ ठगी परिहाल्छ, तर डकुमेन्टेसनको देखि लिएर हरेक कुरामा चाहिँ कति के कतिको समस्या आइपरेको छ यो पनि हामीले बुझ्नुपर्ने आवश्यक कुरा हुन्छ। र अर्को नम्बरमा एजेन्सीले फेरि हाम्रो घर भाडा अथवा रुम भाडा पनि यावत रकम लिएको छ, यो पनि हामीले एकदमै बुझ्नुपर्ने अथवा सोच्नुपर्ने अवस्था आइसकेको छ। के छ त भन्दाखेरि नर्मल्ली रूपमा पोल्यान्डमा कुनै पनि अपार्टमेन्टमा चाहिँ 2000देखि 2500 अथवा 2000देखि 3000 जोलोटीको अराउन्डमा अपार्टमेन्टमाको चाहिँ रेन्ट हुन्छ भने अपार्टमेन्टमा नर्मल्ली 4देखि 5 जना बस्न मिल्छ। त्यो गर्दाखेरि तपाईँहरूको रुम रेन्ट पर व्यक्ति 500-600 पर्न आउँछ। तर तपाईँहरूको एजेन्सीले कुनै पनि होस्टेलमा राखेर 4 जना 5 जना राखेर पनि पर मन्थ चाहिँ 800-900 जोलोटी लिएको घटना पनि यहाँ मलाई सुन्नमा आएको छ। यो पनि तपाईँहरूको एजेन्सीको ठगी हो, एजेन्सीको ठगी धन्दा हो। र यो एजेन्सीहरूबाट विभिन्न यो सेक्सनमा ठगी हुँदै आउँदाखेरि हामी चाहिँ कसरी बच्ने त, यसको उपाय के छ त भन्दाखेरि मैले सधैँभरि भन्दै आइरहेको हुन्छ कि तपाईँहरूलाई उमोबो उप्राचा गर्नतिर लाग्नुहोस् है। बिस्तारै बिस्तारै एजेन्सीको हातबाट स्यालेरी लिने सिस्टम र एजेन्सीको होस्टेल बस्ने सिस्टम हामीले त्याग्दै त्याग्दै जानुपर्छ है भन्नुको कारण यो पनि हो। त्यही भएको कारणले गर्दाखेरि यो यावत एजेन्सीबाट ठगीबाट बच्नको लागि तपाईँहरूको एउटै मात्र सोलुसन भनेको के हो भन्दाखेरि तपाईँहरूले कुनै पनि कम्पनीमा डाइरेक्टली रूपमा काम गर्ने अथवा डाइरेक्टली रूपमा उमोबो उप्राचा गर्नतिर लाग्नुभयो भने भोलिको दिनमा तपाईँहरू यो विभिन्न ठगीबाट बच्न पनि सकिन्छ। र यो भयो एजेन्सीबाट लिनुपर्ने घाटाको विषयहरूको विषय मैले विस्तृत रूपमा चर्चा गर्नु पाएँ भने अर्को फाइदाको कुरो पनि के छ भने सबै एजेन्सी त्यस्तो त नभनौँ र एजेन्सीमा काम गर्दाखेरि फाइदाको कुरो के छ भने हामीलाई भाषाको समस्या भयो, कहाँ जाने के गर्ने कता जाने भन्दाखेरि सम्पूर्ण गाइडिङ एजेन्सीले गर्दछ र सम्पूर्ण चाहिने जति डकुमेन्टेसनहरू सम्पूर्ण एजेन्सीले नै प्रोभाइड गर्दछ, त्यति बेला खासै समस्या हुँदैन। र अर्को फाइदा कुरो के हो भने हामी एजेन्सीकोमा उमोबो जेलोनी प्राचा गर्दै गर्दाखेरि भोलि हामी जुनसुकै जति बेला समस्या पर्दाखेरि पनि हामी भन्ने टाइममा नेपाल जान सक्ने अथवा जान मिल्ने अवस्था भएको कारणले गर्दाखेरि इमर्जेन्सी केस पर्दाखेरि तपाईँहरू कुनै पनि कम्पनीमा काम गर्नु भइरहेको छ भने तपाईँहरूले प्राप्त भन्ने टाइममा छुट्टी मिल्दैन उमोबो उप्राचा गरिरहनु भएको छ भने। तर तपाईँहरू उमोबो जेलोनी प्राचा गरिरहनु भएको छ भने चाहिँ इमर्जेन्सी फन्डमा अथवा इमर्जेन्सी समस्या पर्दाखेरि तपाईँहरू चाहिँ नेपाल जान सक्नुहुनेछ। यो पनि एकदम फाइदाको कुरा हो। र अर्को फाइदाको कुरो एजेन्सीकोमा के छ भने हामीलाई भाषाको समस्या भयो भने एजेन्सीहरूकोमा इङ्ग्लिस बोल्ने व्यक्तिहरू पर्याप्त मात्रामा हुन्छ र त्यहीँबाट पनि हामीले सजिलैसँग भाषाको अनुवाद गर्न पनि सकिने भएको कारणले गर्दाखेरि यो फाइदा भयो भने अर्को घर भाडा होस्टेल अथवा बाहिर यावत बस्दाखेरि पनि अपार्टमेन्टमा बस्दाखेरि पनि पानी बिजुली यावत तनाव टेन्सनबाट मुक्त गर्नको लागि र घरबेटीबाट हरेक तनाव टेन्सनबाट मुक्त गर्नको लागि पनि एजेन्सीमा बस्दाखेरि यो एउटा फाइदा चाहिँ छ। तर एजेन्सीकोमा बस्दाखेरि 100मा चाहिँ 80% चाहिँ तपाईँहरूलाई घाटा छ भने ओन्ली 20% मात्रै फाइदा छ। त्यही भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै एजेन्सीको घरमा बस्नलाई, एजेन्सीकोबाट स्यालेरी लिनको लागि यो यावत सिस्टमहरू हटाउँदै हटाउँदै जानुपर्ने हुन्छ। र पोल्यान्डको हकमा सबै एजेन्सीले तपाईँहरूलाई काममा लाउँछ भन्ने पनि छैन र सबै एजेन्सीले डकुमेन्टेसनको काम गर्छ भन्ने पनि छैन। यो दुईटामा एउटा मात्रै काम गर्छ।
कुनै जेन्युन एजेन्सीले काममा मात्रै लाउने काम गर्छ भने कुनै जेन्युन एजेन्सीले डकुमेन्टेसनको मात्रै काम गर्छ। र हामीले पहिलो नम्बरमा डकुमेन्टेसनलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ। हामी भोलिको दिनमा डकुमेन्टेसन हामीसँग सही टाइममा सही तरिकाले भएन भने भोलिको दिनमा पोल्यान्ड गभर्मेन्टबाट हामी इलिगल हुनुपर्ने अवस्था पनि हुनसक्छ र इलिगलमा पुग्न पनि सक्छ डकुमेन्टेसनको कारणले गर्दाखेरि। त्यही भएर डकुमेन्टेसनमा हामीले पहिलो नम्बरमा प्राथमिकतामा राखेर काम गर्नुपर्ने अवस्था हुन्छ यति बेला चाहिँ। र यो भए सँगसँगै अब हामीले के गर्नुपर्छ त, के गर्न सकिन्छ त? अब फेरि धेरै साथीहरूको चासोको विषय पनि छ, हुन्छ नि त हामी एजेन्सीकोमा बस्दिनँ, हामी उमोबो उप्राचा गर्नेतिर लाग्छौँ, के छ उपाय भन्नेतिर पनि हुन्छ। र सोही क्रममा मैले के भन्न चाहेँ भने तपाईँहरू यदि कुनै पनि कम्पनीमा उमोबो उप्राचा गर्न चाहनुहुन्छ भने पहिलो नम्बरमा तपाईँहरूसँग पिआर कार्ड चाहिन्छ। पोल्यान्डमा चाहिँ स्थायी रूपमा बसोबास गर्ने रेसिडेन्ट कार्ड चाहिन्छ। यदि तपाईँहरूसँग स्थायी रूपमा बसोबास गर्ने रेसिडेन्ट कार्ड छ भने तपाईँहरू कुनै पनि कम्पनीमा गएर डाइरेक्टली रूपमा काम गर्न सकिन्छ, काम गर्न पनि मिल्छ। यदि हामीसँग पिआर कार्ड पनि छैन भने अब कसरी लिने त भन्दाखेरि पहिला कुनै पनि कम्पनीमा तपाईँहरू उमोबो जेलोनी प्राचा गर्नु पर्यो एजेन्सीको मातहतमा बसेर। र उमोबो जेलोनी प्राचा गर्दै गर्दाखेरि बिस्तारै बिस्तारै त्यहाँको कम्पनीसँग अथवा सुपरभाइजरसँग तपाईँहरूले कोर्डिनेसन गरेर म चाहिँ उमोबो उप्राचा गर्न चाहन्छु, मलाई दिनु पर्यो 2-4 वर्ष गरिसके पछाडि। र त्यस पछाडि तपाईँहरूले बिस्तारै बिस्तारै एजेन्सी अथवा कम्पनीहरू अथवा सुपरभाइजरसँग प्रस्ताव राख्दै गयो भने तपाईँहरूलाई उमोबो उप्राचा पाउन पनि सकिन्छ। तर यो चाहिँ अलिक कमै मात्रामा पाइन्छ। र पछिल्लो समयमा पोल्यान्डमा उमोबो उप्राचा गर्ने डाइरेक्ट कम्पनी काम गर्ने विभिन्न एग्रिकल्चर फार्महरूमा पाइन्छ म्याक्सिमम रूपमा। तर उनीहरूले चाहिँ फेरि उमोबो उप्राचा गरे पनि तपाईँहरूलाई विभिन्न सेवा सुविधाबाट तपाईँहरूलाई वञ्चित पारेकै हुन्छ, गर्छ नै। यो चाहिँ फेरि यो तपाईँहरूले कहिले पनि नभुल्नुहोला। हामी चाहिँ उमोबो उप्राचा छु भनेर तपाईँहरू ढुक्क भएर एग्रिकल्चर फार्महरूतिर काम गरिरहनु भएको छ र काम गरिरहनुहुन्छ भने उनीहरूले पनि फेरि केही न केही हदमा चाहिँ तपाईँहरूलाई मारमा पारेको हुन्छ। यो कुरा तपाईँहरूले नबुझ्नु भइरहेको हो, तर एग्रिकल्चर फार्महरूले हामीलाई केही हदसम्म मारमा पारेको हुन्छ, यो तपाईँहरूले बुझ्नुपर्ने आवश्यक छ। र यति बेला पोल्यान्ड सरकारले हामीलाई एकदमै टाइट गर्दै गइरहेको कारणले गर्दाखेरि पनि हामीले चाहिँ बिस्तारै बिस्तारै उमोबो जेलोनी प्राचाबाट चाहिँ हामीले विभिन्न समस्याहरू भोग्दै भोग्दै आइरहेको पनि छौँ र भोलिको दिनमा हामी पनि नआउला भन्न सकिँदैन। त्यही भएर बिस्तारै बिस्तारै उमोबो जेलोनी प्राचा चाहिँ त्याग्दै त्याग्दै उमोबो उप्राचा गर्नतिर लाग्नुपर्छ साथीहरू। र आजको टपिक चाहिँ एउटै मात्र रहेको थियो कि पोल्यान्डमा एजेन्सी भनेको के हो र एजेन्सीले कुन कुन सेक्सनमा ठगी गरेको छ र एजेन्सीले कोमा काम गर्दाखेरि के कुरा फाइदा हुन्छ र के कुरा घाटा हुन्छ भन्ने भिडियो आजको हाम्रो विशेष रहेको थियो। र आज हामीले योभन्दा बाहेक टपिकमा खासै चर्चा गर्न सकेन, त्यसको लागि हामी क्षमा प्राप्ति पनि छु। किनभने टपिकहरू अथवा न्युजहरू पोल्यान्डमा यति बेला सर्वाधिक मात्रामा अनलाइनहरूले पब्लिस गरिरहेको पनि छ र हामीले पनि त्यही न्युज कपी गरेर हाल्दाखेरि साथीहरूलाई पक्कै पनि असर पर्न सकिन्छ भनेर आज चाहिँ हामीले एउटै मात्र टपिक लिएको छु, यसलाई अन्यर्थ नलिनु होला। र भोलिको दिनमा हामी विशेष गरेर पोल्यान्डमा रहनु भएको नेपालीहरूलाई फाइदाजनक हुने भिडियो अथवा कन्टेन्ट मात्रै अथवा न्युज मात्रै हामीले पब्लिस गर्ने बाचा गरेर हामी अगाडि बढिरहेको छौँ र तपाईँहरूले त्यो चिजबाट हामी वञ्चित पार्न चाहन्नौँ, त्यो चिजबाट हामी तपाईँहरूलाई वञ्चित गर्दैनौँ पनि। त्यही भन्दै सम्पूर्ण नेपाली साथीहरूले आजको भिडियोप्रति पर्न गएको असुविधामा हामी क्षमा प्राप्ति छु र भोलिको दिनमा हामीले अरू अरू पोल्यान्ड सम्बन्धी विभिन्न इन्फर्मेसन भिडियो विशेष गरेर नेपालीहरूलाई काम लाग्ने खालको भिडियोहरू हामीले हाल्ने नै छौँ। र आजको कन्टेन्टमा चाहिँ अलिकति कमी भएको हुनसक्छ तपाईँहरूलाई, तर कन्टेन्टमा कमी भए पनि आजको भिडियो चाहिँ विशेष रहेको छ। किनभने हामीले एजेन्सीकोमा काम गर्दै गर्दाखेरि के कुरा फाइदाजनक छ र के कुरा घाटाजनक छ भन्ने भिडियो आजको विशेष रहेको कारणले गर्दाखेरि तपाईँहरूले केही न केही कुरा त एनालाइसिस गर्नुभयो होला, मनमा लिनुभयो होला। तर एजेन्सीमा बस्दाखेरि अवश्य नै घाटा छ साथीहरू, किनभने एजेन्सीको अफिसको भाडा तिर्नेदेखि लिएर एजेन्सीको स्टाफको स्यालेरी पे गर्ने सम्पूर्ण सेवा सुविधा चाहिँ हामी कामदारबाटै लिने भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ बिस्तारै बिस्तारै एजेन्सीकोमा काम गर्ने सिस्टम र बसोबास गर्ने सिस्टम त्याग्दै त्याग्दै जानुपर्छ भन्नु कारण मैले यो पनि हो। किनभने एजेन्सीकोमा विभिन्न स्टाफहरू हुन्छ, अफिसको भाडा तिर्नुपर्छ र यावत कामहरू सम्पूर्ण सेवा सुविधा प्राप्त गर्ने चाहिँ तर हाम्रै स्यालेरीबाट हो, किनभने एजेन्सीलाई कुनै पनि पोल्यान्ड सरकारले स्यालेरी पनि दिएको हुँदैन र तलब भत्ता सेवा सुविधा केही पनि दिएको हुँदैन र सम्पूर्ण एजेन्सीको चाहिँ प्राप्त गर्नुपर्ने स्यालेरी भत्तादेखि लिएर सम्पूर्ण चाहिँ हाम्रै पर आवरको स्यालेरीको दरबाट मेन्टेनेन्स गर्ने भएको कारणले गर्दाखेरि पनि हामीले बिस्तारै बिस्तारै एजेन्सी भन्ने चिज अथवा शब्द चाहिँ हटाउँदै जानुपर्छ भन्ने मैले यो बारम्बार पहिलेदेखि नै भन्दै पनि आइरहेको हो। र आजको भिडियोमा चाहिँ विशेष हामीले एजेन्सी भनेको के हो, के फाइदा छ, के घाटा छ भन्ने कुरो पनि हामीले विशेष रूपमा चर्चा गऱ्यौँ। र पहिला सुरु सुरुमा आउँदाखेरि हामीलाई भाषाको समस्या थियो, कहाँ जाने के गर्ने भन्ने समस्या भएको कारणले गर्दाखेरि हामीले एजेन्सी छान्नु पर्यो, एजेन्सीकोमा बस्नु पर्यो भने अब भने चाहिँ हामी बिस्तारै बिस्तारै एजेन्सी भन्ने शब्द हटाउँदै हटाउँदै त्याग्दै त्याग्दै जानुपर्छ। आफ्नो लागि आफै सङ्घर्ष गर्नुपर्छ, आफै लड्नुपर्छ, आफै अगाडि बढ्नुपर्छ, अनि पो प्रगति हुन्छ, अनि पो केही कुरो सिकिन्छ पनि, जानिन्छ पनि। नत्र भए सधैँभरि फेरि एजेन्सीले गर्छ, सधैँभरि डकुमेन्टेसन समस्या छ एजेन्सीले गर्छ, भाषाको समस्या छ एजेन्सीले गर्छ भन्नेतिर लाग्नुभयो भने चाहिँ फेरि भोलिको दिनमा हामी पोल्यान्ड गभर्मेन्टको चाहिँ डिपोर्टको शिकार बन्न पनि सकिन्छ। त्यही भएर तपाईँहरू सम्पूर्ण नेपाली साथीहरूलाई मैले यो सूचना अवगत गराउँदैछु कि यो समाचार भन्दैछु कि तपाईँहरूले अब भने बिस्तारै बिस्तारै एजेन्सीको होस्टेलमा बस्ने सिस्टम र एजेन्सीको चाहिँ हातबाट स्यालेरी लिने सिस्टम सम्पूर्ण त्याग्नुपर्छ। किन त्याग्नुपर्छ त भन्दाखेरि एजेन्सीले पहिलो नम्बरमा तपाईँहरूलाई गभर्मेन्टबाट प्राप्त गर्नुपर्ने स्यालेरी पे गर्दैन भने दोस्रो नम्बरमा तपाईँहरूको पोल्यान्ड गभर्मेन्टलाई चाहिने जति ट्याक्स पे गरेको हुँदैन भने तेस्रो नम्बरमा इन्सुरेन्स अथवा हेल्थ इन्सुरेन्स जुसमा चाहिँ हाम्रो आवश्यक परे जति रकम तिरेको हुँदैन एजेन्सीले। र भोलिको दिनमा यो तिनवटा टपिकबाट चाहिँ हामी वञ्चित नहोस् भनेर अथवा यो तिनवटा टपिकबाट पोल्यान्ड गभर्मेन्टको शिकार नबनोस् भनेर पनि एजेन्सीको घरमा बस्ने, एजेन्सीको हातबाट स्यालेरी लिने, एजेन्सी भन्ने शब्द हटाउनुपर्छ भनेर मैले बारम्बार भन्दै आइरहेको छु। किनभने पछिल्लो समयमा एजेन्सीहरूले इलिगल हिसाबमा काममा लगाएर अथवा विभिन्न डकुमेन्टेसनहरू प्रोभाइड नगरेर धेरै त भन्दिनँ म, 10-12 जनाभन्दा बढी नेपालीहरू डिपोर्टको शिकार बन्न पुगेको छ। त्यो चाहिँ एजेन्सीको कारणले हो। किनभने पछिल्लो समयमा मे महिनामा आउनु भएको साथीहरूको डकुमेन्टेसन एप्लाईमा एजेन्सीहरूले लेट गरेको कारणले गर्दाखेरि त्यो नेपाली साथीहरू डिपोर्टको शिकार अथवा पोल्यान्डमा कार्ड बन्दैन भन्ने चिजमा अथवा भन्ने गभर्मेन्टको सेवा सुविधाबाट वञ्चित हुन पुगेको छ। ताकि एजेन्सीहरूलाई पनि कति रुल्सहरू थाहा हुँदैन, गभर्मेन्टले कुन रुल्स लागू गरेको छ, के गरेको छ भन्ने कुरो एजेन्सीहरूलाई पनि थाहा हुँदैन। एजेन्सीहरूलाई कसरी हुन्छ कामदारलाई मारमा पारेर कामदारबाट लिनुपर्ने सेवा सुविधा लिने भन्ने मात्रै ज्ञान भएको कारणले गर्दाखेरि पनि एजेन्सीहरूबाट हामीले समस्या पारेर एजेन्सीले पारेको समस्याको चाहिँ हामीले भोग्नु परेको हुन्छ। र त्यसको समस्या भनेको के हो भन्दाखेरि डिपोर्ट नै भएको कारणले गर्दाखेरि अब चाहिँ हामी केही हदसम्म सजग हुनुपर्छ, सतर्क हुनुपर्छ साथीहरू। त्यही भएर सम्पूर्ण नेपाली साथीहरू पोल्यान्डको गाउँ गाउँमा रहेको, बस्ती बस्तीमा रहेको 13,000 भन्दा बढी नेपाली साथीहरूलाई मैले बारम्बार भन्नुको कारण के हो भने अब पनि हामी बिस्तारै बिस्तारै मैले भनेको कुराहरू लागू नगरिकन आफ्नो हिसाबमा बस्नुभयो भने, चलिरहनु भयो भने खबरदार भोलिको दिनमा तपाईँहरू पोल्यान्ड गभर्मेन्टको डिपोर्टको शिकार नबन्ला भन्न सकिँदैन। त्यही भएर पनि मैले एउटा सोसल मिडियाको प्रयोग गरेर आफूले जानेको, भोगेको, बुझेको कुरा केही तपाईँहरूमा सेयर गरिरहेको छु विगतदेखि र गर्दै आइरहेको पनि छु। र सोही रूपमा तपाईँहरूले के कतिको कुरा मनन गर्नुभएको छ, के कतिको कुरा तपाईँहरूले मनमा लिनुभएको छ, त्यो तपाईँहरूमा डिपेन्डेन्ट पर्ने कुरा हो। यदि होइन भने तपाईँहरू यस्तै गरेर लापरवाही गरेर नै बस्नुभयो भने चाहिँ फेरि भोलिको दिनमा पोल्यान्ड सरकारको चाहिँ डिपोर्टको शिकार नबन्ला भन्न सकिँदैन। किनभने यति बेला पोल्यान्ड सरकारले आप्रवासीहरूलाई एकदमै धेरैभन्दा धेरै टाइट गरेको कारणले गर्दाखेरि अब चाहिँ हामी केही हदसम्म सतर्क हुनुपर्ने, सजग हुनुपर्ने अवस्था आइसकेको छ। र त्यही भएर सम्पूर्ण नेपाली साथीहरूलाई अलिकति धैर्य धारणा गरेर र अलिकति डकुमेन्टेसनमा ध्यान आकर्षण गर्न पनि चाहेँ मैले भन्दै आजको भिडियो के कस्तो लाग्यो साथीहरू, यो भिडियोलाई मैले यहीँ लम्ब्याउन चाहन्छु, धेरै लामो बनाउन चाहेन। आजको टपिक एउटा मात्रै रहेको कारणले गर्दाखेरि भोलिको दिनमा हामी अरू अरू टपिकहरूमा विस्तृत रूपमा चर्चा गर्ने नै छु। आजको लागि यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।